नमस्कार अनि राधे राधे। सम्पूर्ण सज्जन महानुभावहरूमा हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान दर्शनमा। आज हामी विक्रम सम्वत 2077 साल असार 7 गते आइतबारका दिन, तदनुसार 21 जुन सन् 2020 आइतबारका दिन लाग्ने खण्डग्रास सूर्यग्रहणका बारेमा केही जानकारी बाँड्ने प्रयास गरेको छु। खास गरी यो सूर्यग्रहण मेषदेखि मीनसम्मका 12 राशिहरूमध्ये कुन राशिलाई शुभ छ र कुन राशिलाई अशुभ छ, त्यस्तै गरी यो ग्रहणका समयमा के गर्न हुन्छ के गर्न हुँदैन यस विषयमा अनि यो ग्रहणको सूतक, स्पर्श, मोक्ष आदिका विषयमा हामीले जानकारी प्राप्त गर्नेछौँ। आउँदो असार 7 गते लाग्ने यस सूर्यग्रहण सो दिनको बिहान 10:50 जाँदा पश्चिम दिशातर्फबाट स्पर्श हुनेछ र मध्याह्न 12:38 जाँदा मध्य हुनेछ। त्यस्तै दिउँसो 2:23 जाँदा यो ग्रहणको मोक्ष हुनेछ। यसरी ग्रहणको पूर्ण समय अवधि 3 घण्टा 33 मिनटको रहेको छ। यो सूर्यग्रहणले केही राशिहरूको भाग्य चम्किने योग रहेको छ। म सरसर्ती मेषदेखि मीनसम्म प्रत्येक राशि भएका व्यक्तिहरूलाई कस्तो प्रभाव पार्दछ त्यसबारेमा भन्न चाहन्छु। आउँदै गरेको सूर्यग्रहण मेष राशिका निमित्त श्री प्राप्तिको योग रहेको छ, सम्पत्ति आदिको प्राप्ति हुने योग रहेको छ। यसरी मेष राशिका निमित्त यो ग्रहण फलदायी हुनेछ। त्यस्तै वृष राशिका निमित्त क्षति हुने योग रहेको छ। कुनै पनि सम्पत्ति या भौतिक वस्तु या अन्य केहीको क्षय हुन सक्नेछ, सावधान रहनुहोला। त्यस्तै गरी मिथुन राशिका निमित्त यो ग्रहण घात हुने योग रहेको छ। त्यसकारण मिथुन राशिलाई पनि यस ग्रहणले शुभ फल दिएको देखिँदैन। त्यस्तै गरी कर्कट राशिका निमित्त खर्च हुने योग रहेको छ, त्यसकारण कारोबार गर्दा विचार पुर्याउनुहोला। त्यस्तै गरी सिंह राशिका निमित्त भने यो ग्रहण लाभदायी सिद्ध हुनेछ। विभिन्न वस्तु एवं के इच्छा गर्नुभएको छ इच्छित वस्तुको लाभ हुने योग रहेको छ सिंह राशिका निमित्त। त्यस्तै गरी कन्या राशिका निमित्त सुख प्राप्त हुने योग रहेको छ। यस सूर्यग्रहणबाट कन्या राशिलाई विभिन्न प्रकारका सुखहरू मिल्न सक्ने योग देखिन्छ। त्यस्तै गरी तुला राशि हुनेका व्यक्तिहरूका निमित्त यस ग्रहणले माननाश गराउने योग रहेको छ। मान सम्मानमा ठेस पुग्ने, अपमानित हुन सक्ने योग रहेको छ तुला राशिका निमित्त, सावधान रहनुहोला। त्यस्तै गरी वृश्चिक राशिका निमित्त दुःख कष्ट दिन सक्ने योग रहेको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरू पनि सावधान रहनुहोला। त्यस्तै गरी धनु राशिका निमित्त स्त्री पीडा हुने योग रहेको छ। खास गरी पुरुषहरूका निमित्त स्त्रीबाट र स्त्रीहरूका निमित्त पुरुषहरूबाट पीडा हुन सक्ने योग धनु राशि भएका व्यक्तिहरूका निमित्त देखिन्छ। त्यस्तै गरी मकर राशिका निमित्त भने यो सूर्यग्रहण सुखदायी भएर आएको छ। सुख प्राप्त हुने योग रहेको छ मकर राशि हुनेहरूका लागि। त्यस्तै गरी कुम्भ राशि हुनेहरूका निमित्त यो ग्रहणले चिन्ताको समय बनाउनेछ। चिन्तित भइने, मनमा सन्ताप रहिरहने योग रहेको छ। त्यसै गरी मीन राशिका निमित्त यस सूर्यग्रहणले व्यथाको योग दिएको छ। रोग व्याधि आदि लाग्न सक्ने, शरीरमा व्यथा हुन सक्ने योग मीन राशि भएका व्यक्तिहरूलाई देखिएको छ, सावधान रहनुहोला। यसरी समग्रमा 12 राशिहरूलाई केलाउँदा मेष राशि, सिंह राशि, कन्या राशि र मकर राशि हुनेहरूका निमित्त भाग्य चम्किने योग रहेको छ यस सूर्यग्रहणबाट। भने समग्रमा बाँकी राशि वृष राशि, मिथुन राशि, कर्कट राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, कुम्भ राशि र मीन राशिका निमित्त भने यस ग्रहणले समग्रमा अशुभ फल प्रदान गर्ने योग रहेको छ। र खास गरी भन्नै पर्ने विषय भनेको यस पटकको खण्डग्रास सूर्यग्रहण मृगशिरा नक्षत्रमा परेको हुनाले मिथुन राशि भएका मृगशिरा नक्षत्रका व्यक्ति अर्थात् का र कीबाट नाम आउने व्यक्तिहरूका निमित्त अति नै कष्ट हुने भएकाले अत्यन्तै सावधान रहनु आवश्यक देखिन्छ। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने र पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने चक्रमा जब सूर्य र पृथ्वीको बीचबाट चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्न पुग्दछ, यस अवस्थामा सूर्यग्रहण लाग्ने गर्दछ। ग्रहण प्राकृतिक घटना हो, त्यसकारण ग्रहण आदिको सूतकहरूबाट भयभीत हुनु हुँदैन। यस्ता ग्रहणहरूले मनुष्य जीवन, जीवजन्तु र वातावरणीय पर्यावरणमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यस्ता ग्रहणहरूको सूतकबाट भयभीत नभइकन ग्रहणलाई राम्रो दृष्टिबाट हेरेर सकारात्मक रूपबाट बुझ्ने प्रयास गर्नुपर्दछ। यस्ता ग्रहणहरूको समयमा केही समयका लागि प्राकृतिक पद्धति जुन प्रणाली हो त्यस प्रणालीमा ब्रह्माण्डका पिण्डहरूको अवस्था परिवर्तन भएको अवस्था हो, जसले गर्दा सामान्य अवस्थामा पृथ्वीमा प्राप्त हुने सूर्यको किरण र चन्द्रमाको किरणहरू विकिरण र नकारात्मक ऊर्जाहरू आउने भएकाले ती नकारात्मक ऊर्जाले, ती विकिरणहरूले हामीलाई प्रत्यक्ष प्रभाव पार्ने गर्दछन्। त्यसकारण यस्ता ग्रहणकालमा पकाएर खानेकुरा नराख्ने अनि राख्नै पर्ने वस्तुहरू दुध, दही, घिउ, पानी, अचार आदि यस्ता वस्तुहरू छन् भने त्यसमा अत्यन्तै धेरै आयुर्वेदीय गुणहरू भएका तुलसी पत्र, कुश यस्ता वस्तुहरू राख्नाले त्यस खानेकुरालाई खराब नगर्ने शास्त्रीय मान्यता रहेको छ र वैज्ञानिक दृष्टिबाट पनि यी वस्तुहरूमा अत्यन्तै धेरै मात्रामा औषधीय गुणहरू हुने भएकाले धार्मिक ग्रन्थहरूले हामीलाई हरेक अवस्थामा प्रयोग गर्न सिकाएको छ। त्यस्तै यस्ता ग्रहणका अवस्थामा घरको मुख्यद्वारमा या भान्साको छेउमा अथवा खानेकुराहरूको छेउमा शुद्ध गाईको गोबर राख्नाले पनि ग्रहणबाट निस्कने विभिन्न विकिरण एवं नकारात्मक ऊर्जालाई रोक्नका लागि सहयोग गर्दछ। त्यसकारण गाईको गोबर ग्रहणका समयमा घरका ढोकाहरूमा राख्ने गरिन्छ। यो अत्यन्तै राम्रो हो। यो 2077 साल असार 7 गते आइतबारको सूर्यग्रहण असार 6 गते शनिबार राति 10:50 जाँदादेखि यस ग्रहणको सूतक लाग्ने भएको हुनाले बालक, वृद्ध, अशक्त, असहाय, बिरामी आदि बाहेकलाई भोजन गर्न निषेध गरेको छ। खास गरी सूर्यग्रहणको समयमा सूर्यग्रहणभन्दा अगाडि 4 प्रहर अर्थात् 12 घण्टा अगाडिदेखि सूतक प्रारम्भ हुन्छ। सूतक भनेको त्यो समय अशुद्ध हुने बेला हो। त्यस्तै यस्ता ग्रहणहरूका समयमा भोजन गर्न हुँदैन, पकाउने, भुट्ने, बनाउने, काट्ने, त्यस्तै विभिन्न औजारहरूको प्रयोग गर्ने, शुभ कार्यको प्रारम्भ गर्ने, मलमूत्र त्याग गर्ने, भूमि खन्ने, कपाल कोर्ने, दन्तमञ्जन गर्ने यस्ता कामहरू नगर्दा उपयुक्त हुन्छ। यस्ता कार्यहरू गर्न शास्त्रले पूर्णतः निषेध गरेको छ। त्यस्तै ग्रहणको समयमा कुनै पनि महत्त्वपूर्ण कार्य, कहीँ कतैको यात्रा एवं अन्य नयाँ कार्यको थालनी पनि गर्न निषेध गरिएको छ। यस्तो अवस्थामा महत्त्वपूर्ण कागजात आदिमा हस्ताक्षर गर्ने एवं विभिन्न देवीदेवताहरूको मूर्ति तथा तुलसीको बोट स्पर्श गर्ने कार्य पनि शास्त्र विरुद्ध हुन जान्छ। यस्तो अवस्थामा गर्भवती महिलाहरू पनि घर बाहिर निस्कनु त्यति राम्रो मानिँदैन। यदि निस्कनै पर्ने अत्यावश्यक अवस्था सिर्जना भयो भने कुश, तुलसी पत्र, चन्दन इत्यादि आफ्नो साथमा राखेर निस्कनु पर्दछ, जसले त्यो ग्रहणको दोष न्यून गराउन सहयोग गर्दछ। सकेसम्म कुनै पनि व्यक्तिले ग्रहणलाई नाङ्गो आँखाले हेर्नु हुँदैन। अझ विशेष गरेर ग्रहणले फल दिने अशुभ राशिहरू छन्, ती राशिहरूले त कुनै हालतमा पनि ग्रहण हेर्नु हुँदैन, नहेर्नुहोला। र शास्त्रमा लेखिएको ग्रहण लाग्दाको जुन फल छ यो पनि मैले यहाँहरूलाई भन्न गइराखेको छु। निद्रायाम जायते व्याधि मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमियौनिश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्यादधो गति बन्धने च भवेत् सर्पं वधे च नरकं व्रजेत्। यसरी निदाउँदा मलमूत्र त्याग गरेमा, त्यस्तै गरी श्रृङ्गार गरेमा, तेल लगाएमा, भोजन गरेमा, यस्ता विभिन्न कर्महरू गर्दा ग्रहणका समयमा अशुभ हुन्छ भनेर हामीलाई शास्त्रले बताएको छ। यसकारण यसरी सरल रूपमा बुझ्दा प्रकृतिको नियम, प्रकृतिको प्रणालीमा असर परेको दिन भएको हुनाले यस्तो बेलामा मानव जातिले आफ्नै कल्याणका निमित्त यसलाई बार्नुपर्ने कुरा हाम्रा प्राचीन ऋषिमुनिहरू अर्थात् हामीले वैज्ञानिकहरू भनेर बुझ्दा पनि हुन्छ, उनीहरूले ठुलो अनुसन्धान मार्फत पत्ता लगाएर हाम्रो शास्त्रमा भावी पुस्ताहरूका निमित्त लिपिबद्ध गरिदिएका हुन्। त्यसैले यस्तो ग्रहणको बेलामा के गर्ने त भन्ने सन्दर्भमा विभिन्न साधनाहरू गर्ने, आफ्ना इष्ट देवताहरूको मन्त्र आदि जप गर्ने, ग्रहण लाग्नुभन्दा पूर्व र ग्रहणको अन्त्य भइसकेपछि कुनै पनि तलाउ, सरोवर, धारा, समुद्र या गङ्गाको नजिकमा गएर स्नान गर्नु अत्यन्तै राम्रो मानिन्छ र अन्त्यमा ग्रहणको दान गर्नु पनि अत्यन्तै राम्रो हुने कुरा, पुण्यदायक हुने कुरा शास्त्रले हामीलाई बताएका छन्।
यो खण्डग्रास सूर्यग्रहण उत्तर र पूर्वी अफ्रिका, त्यस्तै गरी दक्षिण पूर्वी युरोप र एसियाका धेरै स्थानबाट, रुसको उत्तरी भाग बाहेक एसियाका करिब करिब सबै स्थानबाट, त्यस्तै अस्ट्रेलियाको उत्तर दिशाबाट यी ग्रहणहरू देख्न सकिनेछ। कृपया सम्पूर्ण सज्जन महानुभावहरूमा धर्म, दर्शन, अध्यात्म, योग, ज्योतिष, आयुर्वेद, संस्कृत र संस्कृति लगायतका विभिन्न विषयसँग सम्बन्धित ज्ञानको जानकारीको लागि हाम्रो युट्युब च्यानल ज्ञान दर्शनलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय श्री राधे। हरिओम तत्सत।